अब फ्रीमा एआईबाट गीत बनाउने पालो तपाईको। तपाई लेखेर मात्र दिनुस्, एआईले बब्बाल गीत बनाइदिनेछ। अब ब्याकग्राउन्ड म्युजिक, विभिन्न धुनहरू प्रयोग गरेर फ्रीमा एआईबाट गीत बनाई भाइरल हुने आउनुस् अब बाँकी कुरा भिडियोमा नै प्रवेश गरेर सिकौँ। तर तपाईहरू नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु अनि भिडियोलाई पनि एक लाइक गरिदिनुस् ल।
अब एआईबाट गीत बनाउनको लागि सबैभन्दा सुरुमा तपाईले आफ्नो मोबाइल अथवा कम्प्युटरमा कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। जस्तै यहाँनिर मैले क्रोम ब्राउजर खोल्दैछु। तपाईले क्रोम अथवा गुगल जुनसुकै पनि प्रयोग गर्न सक्नुहुनेछ। यसरी ब्राउजर खोलिसकेपछि त्यसको माथि सर्च गर्ने ठाउँ हुन्छ, त्यो सर्च गर्ने ठाउँमा जानुहोस् र तपाईले लेख्नुहोस् suno.com। यति लेखिसकेपछि यसलाई सर्च गर्नुहोस्, अथवा तपाईकोमा यति लेख्दाखेरि आएन भने www.suno.com भनेर सर्च गर्नुभयो भने पनि आउँछ है त। ओके, अब यस पछाडि तपाईले यो फ्रन्ट पेज देख्न सक्नुहुनेछ। अब यसको यतापट्टि देख्न सक्नुहुनेछ साइन इन भनेको छ। यो साइन इन भनेको ठाउँमा अब क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँनिर साइन इनको लागि विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ, जसमा तपाईले यहाँनिर गुगलको प्रयोग गरेर पनि लगइन गर्न सक्नुहुनेछ भने आफ्नो फोन नम्बर राखेर पनि लगइन गर्न सक्नुहुनेछ। जस्तै अहिलेलाई म गुगलबाट लगइन गरेर देखाउनेछु, जसको लागि मैले यहाँनिर यो गुगलको चिन्ह भएको ठाउँमा क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि तपाईको मोबाइलमा भएका सम्पूर्ण जिमेल आइडीहरू यहाँनिर देखाउँछन्। अब तपाईले आफ्नो मोबाइलको कुनै पनि एउटा जिमेल आइडीमा क्लिक गर्नुहोस्। यसमा थिचेपछि अब यस्तो खालको आइकन आउँछ। यसको तल देख्न सक्नुहुनेछ जारी राख्नुहोस् भनेको छ, यसमा टच गर्नुहोस्। यति गरिसकेपछि हामी अब फाइनल्ली लगइन भइसकेका छौँ। तपाईकोमा स्किपहरू अथवा नेक्स्ट नेक्स्टको स्टेप आयो भने त्यहाँ क्लिक गर्नुहोस्। अब यसरी हामी लगइन भइसकेपछि तपाईँले यहाँनिर तल देख्न सक्नुहुनेछ यो म्युजिकको जस्तो आइकन छ, यो आइकनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर माथि दुईवटा अप्सन छ, एउटा सिम्पल छ, एउटा कस्टम छ, देख्न सक्नुहुनेछ। तपाईँले यहाँनिर यो कस्टम भनेको ठाउँमा क्लिक गर्नुहोस्। यसमा यहाँ थोरै तलतिर देख्न सक्नुहुनेछ तपाईँले लिरिक्स भनेको छ। यो लिरिक्स भनेको ठाउँमा तपाईँले लेखेको गीत हाल्नुहोस्। हामीले चाहिँ यहाँनिर आफूले गीत लेखेर दिनुपर्नेछ र अटोमेटिक एआईले गीत बनाइदिनेछ। जस्तै यहाँनिर मैले दुई लाइन लिरिक्स राखेको छु। तपाईँले यहाँनिर लेख्दाखेरि चाहिँ नेपाली अक्षरबाटै लेख्दाखेरि पनि हुन्छ अथवा तपाईँले रोमनमा लेख्दा पनि हुन्छ। आफूले लेखेको सम्पूर्ण गीतको लिरिक्सहरू यहाँनिर राख्नुहोस्। अब यहाँनिर गीतको लिरिक्स अर्थात् तपाईँले लेखेको गीत राखिसकेपछि यहाँदेखि तलतिर देख्न सक्नुहुनेछ स्टाइल भनेको छ। अब यहाँनिर चाहिँ तपाईँले कस्तो खालको गीत बनाउन चाहनु भएको त्यो कुरा लेखिदिनुहोस्। जस्तै यहाँनिर मैले लेखेको देख्न सक्नुहुनेछ मेक अ नेपाली सङ, कुनै एउटा नेपाली सङ बना भने मैले, र एड फिमेल भोइस अर्थात् महिलाको स्वरमा बना भने तपाईँले यहाँनिर पुरुषको भोइस अथवा बच्चाहरूको भोइस अथवा बुढो मान्छेको भोइस जुनसुकै लेख्न सक्नुहुनेछ। त्यसै गरी एड बेस्ट ब्याकग्राउन्ड म्युजिक भने ब्याकग्राउन्ड म्युजिक पनि राख भन्दाखेरि अझ राम्रो तरिकाले राखेर बनाउँछ। र and also add the guitar भने गिटारको धुन पनि मैले राख भनेको कारणले गर्दा यसले गिटार पनि एड गर्छ। तपाईँले यहाँनिर अन्य धुनहरू पनि राख्न लगाउन सक्नुहुनेछ। र तपाईँले जस्तो खालको चाहनु भएको छ, जस्तै ऱ्याप सङ चाहनु भएको छ भने make a Nepali popular rap song भनेर लेख्नुभयो भने पनि ऱ्याप गीत पनि बनाइदिन्छ। तपाईँले लिरिक्स चाहिँ लेख्नु पर्यो र कस्तो खालको गीत बनाउने हो त्यो यहाँ खुलाउनु पर्यो, एआईले अटोमेटिक बनाइदिनेछ। अब यति गरिसकेपछि यहाँबाट तपाईँ थोरै तल जानुहोस्। थोरै तल गएपछि यहाँनिर सङ टाइटल भनेको छ, यो टाइटल भनेको ठाउँमा क्लिक गर्नुहोस् र तपाईँले गीतको नाम के राख्ने त्यो लेख्नुहोस्। जस्तै मैले अहिलेको लागि ए ए ए भनेर चाहिँ राखिदिएँ। यति गरिसकेपछि यहाँदेखि तल क्रिएट भनेको छ, यो क्रिएटमा टच गर्नुहोस्। क्रिएटमा टच गरिसकेपछि देख्न सक्नुहुनेछ यहाँनिर गीतहरू बनिराखेको छ र यो बन्नको लागि धेरै टाइम पनि लाग्दैन। फाइनल्ली देख्न सक्नुहुनेछ म बोल्दा बोल्दै नै यहाँ गीत रेडी भइसकेको छ। र अब यहाँ देख्न सक्नुहुनेछ यहाँ माथि जम्मा दुईवटा जुन सङ छ, यो सङमा चाहिँ यतापट्टि अपग्रेड फर फुल सङ भनेको छ। यसमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने पैसा तिर्नुपर्ने हुन्छ। सो यहाँदेखि तलतिरको यो दुईवटा छ, यसमा चाहिँ तपाईँले फ्री रूपमा युज गर्न पाउनुहुनेछ। जस्तै हामी दुईवटा गीत बनाएर दिन्छ, यहाँ तलको दुईवटा गीतमा कुनै एउटा बजाएर सुनौँ, त्यसपछि म तपाईँलाई डाउनलोड गर्ने तरिका नि सिकाइदिनेछु। मानौँ ल हामी यो फर्स्टको यो वाला सङ सुनौँ, जसको लागि मैले यहीँ क्लिक गरेँ। यो फोटो जस्तो आइकनमा क्लिक गर्नुहोस्।
म हराउँछु आफैमा, कोही मेरो नहुनु।
अरे बाफरे, यति खतरा भइसकेको छ कि तपाईँले सुनिसक्नु भएको छ। र अर्को पनि गीत रहेको छ यहाँदेखि तलतिर। अब यसरी तयार भएको गीतलाई डाउनलोड गर्न चाहिँ यसको यतापट्टि देख्न सक्नुहुनेछ तिनवटा धर्का, यो तिनवटा धर्का भएको आइकनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँबाट थोरै तल देख्न सक्नुहुनेछ डाउनलोड भनेको छ, यसमा टच गर्नुहोस्। त्यस पछाडि MP3 audio भनेको छ, यसमा टच गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यस्तो खालको आइकन आउँछ। अब तपाईँले यहाँनिर डाउनलोड एनिवे भनेको छ, यसमा टच गर्नुहोस्।
यति गरिसकेपछि तपाईँको गीत डाउनलोड हुन सुरु भयो। ओके, फाइनल्ली गीत डाउनलोड भइसकेको छ र अब गीत आइसकेको छ। अब यही तरिकाबाट तपाईँले अन्य गीतहरू पनि ट्राई गर्न सक्नुहुनेछ अथवा यो गीत मन परेन भने तपाईँले ब्याक गरेर अर्कै लिरिक्स राखेर पुनः अर्को तरिकाले गीत तयार पारेर डाउनलोड गर्न पनि सक्नुहुनेछ।
अब त सिक्नु भयो नि हैन एआईबाट गीत बनाउने तरिका। आउने दिनहरूमा यस्तै भिडियो प्राप्त गर्न सबैले च्यानललाई सब्स्क्राइब गरिदिनुस् ल। साथै तपाईको मनमा पनि केही जिज्ञासा छन् भने कमेन्ट गरिदिनु अनि भिडियोलाई पनि एक लाइक गर्नु। ओके, बाई बाई। हामी पुनः अर्को भिडियोमा भेट्ने नै छौँ।